खतरनाक ठाउँमा चाहिँ नि त, जङ्गलै जङ्गल भएको ठाउँमा चाहिँ कति पछि भागेको, लास्ट थाकियो यार। आनन्द बसेर जान्छु अब म चाहिँ। त्यो चाहिँ दुई तिनजना तरिनु रह, कलेजबाट छुट्टी भएर आएको होला नि। दुई तिनजना केटीहरू रहेछन् है। यहाँदेखि चाहिँ कलेज चाहिँ बबाल गराएछ यार अहिले त। हेलो एभ्रिवानहरू, के छ आरामै? Welcome back my new video, new भ्लगमा। साथीहरू, म चाहिँ आज रनिङ जान लागेँ, टक्क लगाएर रनिङ जान लागेँ। अनि एउटा बल पनि होइन ल त गाइस, म चाहिँ रनिङ जान लागेँ आज चाहिँ। चट्ट लाउरे स्टाइलमा, लाउरे त हुन सकिनँ, लाउरे स्टाइलमा रनिङ जान हिँडेको है त। एउटा भाइ आउँछु भन्थ्यो, त्यो भाइ कलेजबाट आएको छ। अब म निस्केको है त गाइसहरू। फाइनल्ली गाइस, म चाहिँ निस्केर रोडमा आइसकेँ। अब एक्लै रनिङ जान्छु टक्क लगाएर। त्यो भाइ चाहिँ आमै आएन कलेजबाट, कति बेला आउँछ नि। म चाहिँ अब रनिङ चल्दै भएँ। लास्टै लुरो देखियो यार, लुरो भइएछ क्या। आफ्नै पारामा चलिदिन्छु म रनिङ। टक्क आज हल्का जगिङ जगिङ जस्तो हान्छु, ट्याक्क आएर अनि बल खेलिदिन्छु। है त गाइजहरू, अहिले भेटौँला। उताबाट चाहिँ उ आइरहेको छ। गाइजहरू, म यहाँबाट बिस्तारै रनिङ गर्दै जान्छु है त। ल, अलि एकछिनमा भेटौँला है साथीहरू। गाइजहरू, म चाहिँ रनिङ गर्दै गर्दै सन्ते डाँडामा आइसकेको छु। मेरो टार्गेट खैरेनीसम्म, खैरेनी पुगेर फर्किहाल्ने, एकछिन हल्का जगिङ मात्रै हान्ने क्या। अलि भेटौँला है त ल। गाइजहरू, म चाहिँ यस्तो ठाउँमा चाहिँ धेरै पछि भागेको, नसकिँदो रहेछ या। अलिकति उकालो हानेको त लास्ट फ्याफा परियो। खैरेनी जाने भन्थ्यो, यता माथि चढिदिएको, फेरि यहाँ उकालो रहेछ, यता हानिदिएको। यस्तो खतरनाक ठाउँमा चाहिँ नि त, जङ्गलै जङ्गल भएको ठाउँमा चाहिँ कति पछि भागेको, लास्ट थाकियो यार। अलिकति भाग्दै फ्याफा परेको यार। हैट, हेर्नुहोस् मेरो हालत, यस्तो पसिनै पसिना भयो। ट्रेनिङ पछि कति पछि भागेको, गाउँमा अलिअलि भाग्थेँ यार, यहाँ आएर त 4-5 महिनापछि भागेको यार, होडा फ्याफा परिदो रहेछ। म चाहिँ यस्तो घनार जङ्गलमा छु है। खैरेनी जाने भनेको सिधा बाटो फेरि भाग्ने झ्याउ लाग्यो। यता मासतिर यो नयाँ गाउँतिर उक्लिने बाटोतिर उक्लेको, लास्ट थाकियो। अलिकति उकालो हान्दै फ्याफा परियो यार, मेरो हालत हेर्नु पसिना, गाह्रो छ। अनि म चाहिँ यस्तो जङ्गलै जङ्गलमा छु है साथीहरू, कति डर लाग्दो कि यहाँ त एक्लै हिँड्न पनि डर लाग्छ यार यहाँ। अझै बिहानी बेलामा कुहिरो लागेको बेलामा हिँड्दा त कस्तो हुन्छ र यहाँ यार। अब गाइजहरू, म एकछिन वार्मअप, हल्का स्ट्रेचिङहरू गर्छु है। ल। गाइजहरू, म चाहिँ रनिङ जान आएको है। यस्तो मेरो हालत, आज कति टाइमपछि भागेको, पसिनै पसिना भइयो यार, आमाम। हैट, यस्तो घनार जङ्गलमा आएको छु फेरि म चाहिँ, यो सन्ते डाँडा माथिको जङ्गलमा। यस्तो थाकियो कि कति धेरै टाइमपछि भागेको भएर लास्ट थाकियो त्यो उकालो भाग्दा नि यार। लाउरे त हुन सकिनँ अब, के गर्नु, त्यही नि भाग्न चाहिँ मन लाग्दो रहेछ। यस्तो हुन्छ नि, बडीहरू फिट एन्ड फाइन राख्न मन लाग्ने के, ट्याक्क हेर्दा नि लाउरे जस्तो देखोस् न, त्यस्तो राख्ने सोख हुने के, लाउरे नभए नि। अब दुःख त गरेकै हो, अब के गर्नु भइएन। गाह्रो छ साथीहरू। म यस्तो जङ्गलमा छु, घनार जङ्गलमा है। ल, त्यही छ। ल साथीहरू, मेरो रनिङ चाहिँ सकियो, म स्ट्रेचिङ गरेर पनि सकियो। रनिङ चाहिँ यहीँसम्म थियो। अब म फर्केको है, पसिनै पसिना भइयो यार। अलिकति भाग्दा पनि यार पसिना चाहिँ लास्टै आउँछ गाइजहरू मलाई। अलिकति गर्मी हुने हुने, गर्मी महिनामा झन् पच्यात्तै हुन्छ टी सर्ट। अब म चाहिँ हिँड्दै गएको, जगिङ आएको थियो, अहिले चाहिँ अघि अलिअलि भाग्दै आएको थियो, अब चाहिँ सर्र हिँड्दै जान्छु है। अनि म चाहिँ यस्तो घनार जङ्गलमा आएको छु कि लास्टै डर लाग्दो कि, हेर्न सक्नुहुन्छ पछाडि अनि अगाडि। तर यो ठाउँ चाहिँ बबालै लाग्छ मलाई रनिङ गर्नलाई। यस्तो घनार जङ्गलमा छु साथीहरू है। अब टक्क गएर बल हेर्छु म, केटाहरू आइसक्यो होला। अहिले एकछिनमा भेटौँला है त साथीहरू। ल गाइजहरू, म चाहिँ यहाँ आइसकेँ है। यहाँबाट देख्न सक्नुहुन्छ यहाँ सन्ते डाँडा, उयो चाहिँ यो ज्ञान बगैँचा कलेज भने क्या। अब म चाहिँ यहाँ आइसकेको छु, तर आज त केटाहरू कोही बल खेल्नै नआएर रहेछ, खाली ग्राउन्ड हो त्यहाँ ग्राउन्ड चाहिँ। आज पानी पर्ला जस्तो भएर क्या कोही बल खेल्नै नआएर रहेछ। म अब यहाँ एकछिन बसेर जान्छु है साथीहरू। यहाँको ज्ञान बगैँचा कलेज चाहिँ यस्तो बब्बाल बनाएर रहेछ, होस्टेल हो कि कलेज हो। यहाँ चाहिँ दुई तिनजना तरुनीहरू गइरह है, देख्न सक्नुहुन्छ। म चाहिँ अब यहाँ ट्याक्क एकछिन बसेर जान्छु। आज बल खेल्नै नआएर रहेछ कोही पनि है। आनन्द बसेर जान्छु अब म चाहिँ। त्यो चाहिँ दुई तिनजना तरुनीहरू आयो, कलेजबाट छुट्टी भएर आएको होला नि। दुई तिनजना केटीहरू रहेछन् है। यहाँदेखि चाहिँ कलेज चाहिँ बब्बाल गराएछ यार अहिले त। टक्क एकछिन बस्छु अनि आनन्द जान्छु। बल खेल्न कोही नआएर रहेछ आज चाहिँ। आज पानी पर्ला जस्तो भएर नि होला, केटाहरू कता कता गएछ। अब चाहिँ साथीहरू, म अब ट्याक्क रनिङ गरेर पनि फर्किसकेको छु। अब बल खेल्ने ग्राउन्डतिर लाग्छु, केटाहरू आउँदै रहेछन् बल, दुई तिनजना आइरहेछन्। अब गएर एकछिन बल ठटाउँछु, त्यही हो। अब ट्याक्क लाएर है त। अनि यहाँ चाहिँ पुरै डान्स प्रोग्राम चलिरहेको रहेछ, यहाँ पार्टी सार्टी होला नि, पुरै डान्स हानिरहेको छुट्टीहरू। अहिले देखाउँछु म। यहाँ चाहिँ यस्तो डान्स चलिरहेको रहेछ नि, आज के को पार्टी हो। त्यता डिस्को, यता फेरि अर्कै बिहा पो रहेछ यार गाइसहरू। पुरै डान्स हानिरह यार। अन्त कति रमाइलो यार, पुरै डान्स हानिरह, बिहा रहेछ क्या चाहिँ यहाँ। त्यो सुड्डोको डान्स हेर्नु, सुड्डोले खतरा हान्दै कालो कोट लाएर बब्बाल नाचिरह, बब्बाल रमाइलो गरिरह यार। आज यहाँ बिहा रहेछ कि यस्तो गाइसहरू। केटाहरू जाइसकेछ साथीहरू, म चाहिँ ट्याक्कै यहाँ चाहिँ बल खेल्ने ग्राउन्ड नजिकै। अनि मलाई ऐनामा चाहिँ बब्बाले देख्दो रहेछ कि फेरि यो ऐनामा। दुई तिनजना केटाहरू आइरहेछन्। आज त कोही केटाहरू नरहेछ यार, दुई तिनजना केटाहरू मात्रै आइरहेछ है। ट्याक्क म आइसकेँ ग्राउन्डमा। पुरै बेल सर्ट हान्ने कार्यक्रम भइरहेछ केटाहरूको। अब म ट्याक्क बल खेलिदिन्छु है त साथीहरू।